गाडी चाहिँ हजुरले देख्न सक्नुहुन्छ, 2007 मोडलको रहेको छ भने एकदम फुल्ली कन्डिसनमा रहेको यस गाडी चाहिँ डेन्ट पेन्ट क्लियर छ भने इन्जिन गियर एकदम राम्रो छ, चार चक्का नयाँ छ भने फुल डेकोरेसनमा रहेको यो गाडीको मूल्य चाहिँ जम्मा 2,80,000 मात्र कोट गरेको छ भने यो हजुरहरूले चाहिँ हुन्डाई अल्टो इभी मात्रै ट्याक्सी देखायो भन्नुहुन्थ्यो, मैले त्यस्तै गरी आज मारुति ट्याक्सी देखाउन गएको छु। 2017 मोडलको हजुरले देख्न सक्नुहुन्छ, AC power steering power window रहेको यस गाडीको प्राइस चाहिँ जम्मा रु 9,50,000 मात्र कोट गरेको छ भने यो। त्यसै क्रममा हुन्डाईको राजा बोकेर आएको छु, फेरि अर्को पनि हजुरले देख्न सक्नुहुन्छ राजा 2010 मोडलको। नमस्ते, म पूजन थापा छेत्री, यो हो धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्राली बालाजु। आजको भिडियोमा चाहिँ म 2,80,000देखि लिएर 18,80,000सम्मको भ्यान तथा कार ट्याक्सी लिएर आउँदैछु। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आज चाहिँ भिडियोको सुरुवातमा सस्तोमा नयाँ मोडलको कार लिएर आएको छु। हजुर, ड्याक्सनको रेडीगो 2017 मोडलको हजुरले देख्न सक्नुहुन्छ, AC power steering power window रहेको यस गाडीको प्राइस चाहिँ जम्मा रु 9,50,000 मात्र कोट गरेको छ भने यो नेक्स्ट प्राइस हो। जम्मा 23,000 मात्र रनिङ भएको गाडी, सिङ्गल लाइनमा रहेको छ भने गाडी कम्पनी कलरमा रहेको छ, एकदम बबाल कन्डिसनमा रहेको छ।
यो अञ्चलीकरणको गाडी त होइन नि सर? यो
होइन हजुर, होइन, यो बागमतीकै हो। 18 लटमा हजुरले देख्न सक्नुहुन्छ, नम्बर पनि 23 23 छ, एकदम भिआइपी नम्बर हो यो। भिआइपी नम्बर पनि जम्मा 23,000 मात्र रनिङ भएको गाडी चाहिँ अहिलेसम्म कम्पनी कलरमा छ, सिङ्गल लाइन गाडी हो यो।
ट्याक्स इन्सुरेन्स लगायतका कुराहरू सबै क्लियर छ नि सर?
सबै क्लियर हजुर, एकदम सबै अपडेट।
र यसको इन्जिन गियरबक्स पनि सर
इन्जिन गियर पनि 1 लाख मजाले कुर्छ यो। त्यस्तै गरी हजुरले अर्को देख्न सक्नुहुन्छ 2013 मोडलको अल्टो रहेको छ भने कलर ट्याक्सी भए पनि प्राइभेट गाडी रहेको छ 2013 मोडलको। यसको प्राइस चाहिँ जम्मा 10,50,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेक्स्ट प्राइस हो। गाडी कम्पनी कलरमा रहेको छ भने सिङ्गल लाइन गाडी एकदम बबाल कन्डिसनमा छ। यता हजुरले देख्न सक्नुहुन्छ अर्को नेपालीहरूको उखानै छ, रातो राम्रो गुलियो मिठो भन्ने, यो चाहिँ 2014 मोडलको स्विफ्ट जेटेक्सआई ग्रेडमा रहेको छ भने alloy wheel, AC power steering power window रहेको यस गाडी चाहिँ बबाल कन्डिसनमा रहेको छ। यसको प्राइस चाहिँ जम्मा 18,50,000 मात्र कोट गरेको छ भने यो पनि नेक्स्ट प्राइस हो। त्यस्तै गरी मैले हजुरहरूलाई गाडी देखाउने क्रममा अब चाहिँ फेरि हुन्डाई कम्पनी र सुजुकी कम्पनी मैले देखाउन गइरहेको छु। सुरुमा चाहिँ यही छ सेन्ट्रो, हजुरलाई थाहा नै छ सेन्ट्रो भनेको चाहिँ हुन्डाईको त राजा पर्न जान्छ यो सेन्ट्रो। यो चाहिँ 2007 मोडलको फुल अप्सनमा रहेको यस सेन्ट्रो चाहिँ AC power steering power window रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 10 लाख मात्रै कोट गरेको छ भने यो नेक्स्ट प्राइस हो। गाडी एकदम बबाल कन्डिसनमा रहेको यस गाडी चाहिँ हजुरले चाहिँ मिलाएर लान सक्नुहुन्छ। यतापट्टि हजुरले देख्न सक्नुहुन्छ अल्टो चाहियो अल्टो, त्यही पनि नयाँ मोडलको एयरब्याग भएको अल्टो चाहियो भनेर हजुरहरू धेरैले मलाई चाहिँ कल गर्नुभएको थियो, मलाई मेसेज गर्नुभएको थियो। त्यसै क्रममा आज मात्रै मैले चाहिँ यो गाडी चाहिँ लिएर आएको छु 2019 मोडलको Alto LXI, AC power steering power window airbag रहेको यस गाडी चाहिँ जम्मा 52,000 मात्र रनिङ भएको छ। गाडी कम्पनी कलरमा रहेको सिङ्गल लाइन गाडी हो यो। यसको प्राइस चाहिँ जम्मा 15,50,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेक्स्ट प्राइस हो। त्यसै क्रममा हुन्डाईको राजा बोकेर आएको छु, फेरि अर्को पनि हजुरले देख्न सक्नुहुन्छ राजा 2010 मोडलको हुन्डाईको सेन्ट्रो रहेको छ भने हुन्डाईको सेन्ट्रो जिङमा रहेको यस गाडी चाहिँ सिल्की सिल्भर कलरमा रहेको छ। Alloy wheel, AC power steering power window music system black camera रहेको यस गाडीको प्राइस चाहिँ जम्मा रु 12 लाख मात्र कोट गरेको छ भने चाहिँ नेक्स्ट प्राइस हो। हजुरले आएर गाडी चाहिँ हेरेर मजाले टेस्ट ड्राइभ गरेर चाहिँ लान सक्नुहुन्छ। त्यसै क्रममा हजुरहरूले चाहिँ हुन्डाई अल्टो इभी मात्रै ट्याक्सी देखायो भन्नुहुन्थ्यो, मैले त्यस्तै गरी आज मारुति ट्याक्सी देखाउन गएको छु। 2006 मोडलको मारुति 800 ट्याक्सी रहेको छ भने एकदम फुल्ली कन्डिसनमा रहेको यस गाडी चाहिँ कम्पनी कलरमा रहेको छ, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ जम्मा हजुरहरूसँग थोरै लगानी 5 लाख छ भने पनि डाउन पेमेन्टमा चाहिँ किस्ताबन्दीमा चाहिँ यहाँहरूले आएर चाहिँ लान सक्नुहुन्छ। फेरि पनि हजुरले देख्न सक्नुहुन्छ 2008 मोडलको मारुति ट्याक्सी लिएर आएको छ भने ट्याक्सी एकदम बबाल कन्डिसनमा छ, हजुरले देख्न सक्नुहुन्छ। एरो ऱ्याक एलो व्हिल रहेको यस गाडी चाहिँ कम्पनी कलर रहेछ। यो पनि थोरै डाउन पेमेन्ट हजुरले लान पनि सक्नुहुन्छ। हजुरहरूसँग यदि क्यास छ भने क्यासमा पनि लान सक्नुहुन्छ। यहाँहरूसँग बाइक, स्कुटी, कार, भ्यान छ भने पनि हजुरहरूले चाहिँ हामीलाई दिएर यो ट्याक्सी लिएर गएर आफै स्वरोजगार बन्न सक्नुहुन्छ।
कति राख्नुभयो सर यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ?
यसको मूल्य चाहिँ जम्मा 13,50,000 मात्र कोट गरेको छौँ भने यो नेक्स्ट प्राइस हो। हजुरहरूले यदि क्यासमा पनि लान सक्नुहुन्छ, किस्तामा पनि लान सक्नुहुन्छ, एक्सचेन्ज पनि हुन्छ। यो मूल्य धेरै भयो भनेर हजुरले पनि नआत्तिनु होला है, नेक्स्ट प्राइस हो, हजुरले आएर मिलाएर लान सक्नुहुन्छ।
र त्यस्तै गरी अहिले त नम्बरकै कति पर्छ अरे सर?
अहिले चाहिँ नम्बरको अहिले राइट now चाहिँ 7.75 8 लाखको हाराहारीमा अहिले चाहिँ नम्बर प्लेटकै रेट चाहिँ बजारमा चलिरहेको छ, हजुरले बजारमा बुझ्न पनि सक्नुहुन्छ। नम्बरको रेट चाहिँ बढ्ने क्रममा छ, अहिले दिन प्रतिदिन बढिरहेको छ भने त ट्याक्सी लिने मान्छे पनि त्यतिकै हुनुहुन्छ। ट्याक्सी पुरै बजारमा अहिले सर्टेज भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
र त्यस्तै गरी हामीले स्कुटर देखिरहेको छौँ सर, यो के स्कुटर बिक्रीमा राख्नुभयो सर यो?
यो स्कुटी पनि बिक्रीमा हो।
हजुर।
धनेश्वर अटोमा चाहिँ private car, van, taxi, scooty, bike पनि त बिक्री अथवा खरिद हुन्छ भनेर हजुरलाई मैले भनि नै रहेको छु। त्यसै क्रममा यो चाहिँ 2022 मोडलको स्कुटी डिओ रहेको छ भने जम्मा 15,000 मात्र रनिङ भएको 138 नम्बरमा भएको यस स्कुटी हजुरले देख्न सक्नुहुन्छ। एकदम फ्रेस एन्ड फाइन छ भने यसको प्राइस चाहिँ जम्मा 1,80,000 मात्र कोट गरेको छ भने यो पनि नेक्स्ट प्राइस हो। हजुरले स्कुटी देख्न सक्नुहुन्छ।
र त्यस्तै गरी मैले देखिरहेको छु गरिखानी गाडीहरू छानी छानी रोजी रोजी है सर। सबैभन्दा कम मूल्यको चाहिँ गरिखानी गाडीबाट सुरुवात गरौँ। हामीले उता देखिरहेको छौँ सर।
सबैभन्दा सस्तो गरिखाने गाडी चाहिँ हजुरले देख्न सक्नुहुन्छ। 2007 मोडलको रहेको छ भने एकदम फुल्ली कन्डिसनमा रहेको यस गाडी चाहिँ डेन्ट पेन्ट क्लियर छ भने इन्जिन गियर एकदम राम्रो छ, चार चक्का नयाँ छ भने फुल डेकोरेसनमा रहेको यो गाडीको मूल्य चाहिँ जम्मा 2,80,000 मात्र कोट गरेको छ भने यो नेक्स्ट प्राइस हो। यसमा पनि हजुरले डिस्काउन्ट पाउनुहुन्छ।
मात्र 2,80,000 भन्नुभयो है सर।
हजुर,
ठ्याक्क लाएर यो हाम्रो अटो बजार हेरेर आउने कस्टमरलाई कतिसम्म चाहिँ फिक्स प्राइस हुन्छ सर यो चाहिँ?
यही भिडियो, यो हाम्रो अटो बजारको भिडियो हेरेर आउनुहुन्छ भने यो गाडी चाहिँ हजुरले 2,60,000सम्म पाउनुहुन्छ।
2,60,000मा के छ सर यसको गियर बक्स, इन्जिनको अवस्था चाहिँ के छ सर?
एकदम राम्रो छ। इन्जिन गियर सिल प्याक छ भने हजुरले डेन्टिङ पेन्टिङ देख्न सक्नुहुन्छ। भर्खरै डेन्ट पेन्ट गरेर गाडी चिटिक्क छ, चार चक्का नयाँ छ भने सिट चट्टालेहरू पनि एकदम राम्रो फुल्ली कन्डिसनमा छ।
र यसको कुरा गर्नु पर्दाखेरि माइलेज चाहिँ कति जति दिन्छ सर यसले?
माइलेज चाहिँ त्यो भ्यालीको लागि अब 800 सिसी हो, त्यही 14-15 दिन्छ यसले।
उकालो त मजाले उक्लिन्छ नि सर।
मजाले हजुर, उकालो ओह्रालो मजाले दनानको छ।
र त्यस्तै गरी अलिकति हामी हाई बजेट भनौँ अथवा अलिकति मोडल माथिको गाडीमा जान्छौँ, सिटर भ्यान होइन सर यो?
सिटर भएन हजुरले अब अलिकति लङ टुर हिँड्नु छ, उकालो ओह्रालो हिँड्नु छ, कति बाटोमा हिँड्नु छ, अलिक ठुलो सिसीको चाहियो भन्ने साथीहरूको लागि चाहिँ यो चाहिँ 7 सिटरमा रहेको चाहिँ इको चाहिँ भ्यान रहेको छ। हजुरले देख्न सक्नुहुन्छ सिल्की सिल्भर कलरमा रहेको यस भ्यान चाहिँ एकदम बवाल कन्डिसनमा छ भने यसको प्राइस चाहिँ जम्मा 13,50,000 मात्र कोट गरेको छ भने यो नेक्स्ट प्राइस हो। हजुरले गाडी हेर्न सक्नुहुन्छ।
र त्यस्तै गरी हामीले देख्न सक्छौँ अलिकति राम्रो चिटिक्क पनि देखिरहेको छु, कार्गो भ्यानै होइन सर यो?
यो पनि त इको कार्गो भ्यानै हो। यो चाहिँ 2020 मोडलकोमा रहेको चाहिँ इको कार्गो भ्यान रहेको छ भने जम्मा 27,000 मात्र रनिङ भएको यस गाडी चाहिँ हजुरले देख्न सक्नुहुन्छ। गाडी कम्पनी कलरमा रहेको छ भने ओरिजिनल पेन्टमा रहेको छ, एकदम फुल्ली कन्डिसनमा रहेको यो गाडीको प्राइस चाहिँ जम्मा 10,50,000 मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो।
सर कार्गो भ्यान र सिटर भ्यानको सिसी एउटै हुन्छ कि के छ सर?
होइन, यसको चाहिँ 1200 सिसी हुन्छ।
यसको 1200 सिसी हुन्छ है सर।
हजुर, इको चाहिँ 1200 सिसी हुन्छ।
र त्यस्तै गरी हामीले फेरि पनि देख्न सक्छौँ अर्को छ कार्गो भ्यानै छ है सर।
त्यसै क्रममा धेरै सस्तो पनि भयो, धेरै महँगो पनि भयो, बिचको चाह्यो भन्ने साथीहरूको लागि चाहिँ यो भ्यान चाहिँ हो। यो चाहिँ 2015 मोडलको ओमिनी कार्गो भ्यान रहेको छ भने गाडी कम्पनी कलरैमा अहिलेसम्म रहेको गाडी डेन्टिङ पनि केही पनि भएको छैन भने यसको प्राइस चाहिँ जम्मा 5 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। 5 लाख पनि हजुरहरूले चाहिँ मिलाएर पाउनुहुन्छ
र त्यस्तै गरी तपाईँले भनिसक्नुभयो बाइक स्कुटर ल्याएर पनि यो गाडी खरिद गर्न सकियो।
मजाले। हजुरहरूसँग यदि बाइक स्कुटी छ र केही व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, एउटा चाहिँ भ्यान लिएर चाहिँ आफ्नै देशमा चाहिँ केही व्यवसाय गरौँ भन्ने हजुर सोचमा छ भने यहाँहरूसँग चाहिँ भएको चाहिँ बाइक अथवा स्कुटी चाहिँ हामीलाई दिएर हामीसँग भएको चाहिँ गरिखाने गाडी लिएर त यहाँहरू जान सक्नुहुन्छ।
र त्यस्तै गरी हामीसँग अर्को पनि रहेको छ सिटर भ्यान,
अर्को देख्न सक्नुहुन्छ यो चाहिँ मन्डेश्वरी कलेज स्कुलको लागि चाहिँ हजुरहरू यदि भ्यानको खोजीमा हुनुहुन्छ भने 2009 मोडलको चाहिँ 8 सिटरको ओमिनी भ्यान लिएर आएको छु। हजुरले देख्न सक्नुहुन्छ अहिलेसम्म सिङ्गल स्क्र्याच पनि नभएको यस गाडी चाहिँ एकदम बबाल कन्डिसनमा रहेको छ। भित्र पनि हजुरले देख्न सक्नुहुन्छ,
खर्च केही छैन है सर,
केही खर्च छैन। हेर्नुहुन्छ हजुरले केही सिटदेखि लिएर म्याट एकदम राम्रो छ भने हजुरले अगाडि पनि देख्न सक्नुहुन्छ। बबाल कन्डिसनमा रहेको यस गाडीको प्राइस चाहिँ जम्मा 6,75,000 मात्र कोट गरेका छौँ।
मात्र 6,50,000 भन्नुभयो सर, 75,000 भन्नाले त्यसमा पनि केही नेगोसिएबल त तपाईँले दिइसक्नुहुन्छ है सर।
75,000। हजुर, मजाले हुन्छ।
र यो बाइक कुनै छ सर हामीसँग अन्य गाडी?
अन्य गाडीको लागि चाहिँ अहिले हामीसँग यहाँ भएको त गाडीहरू चाहिँ मैले यहाँ सबै नै मैले देखाइ गएँ। अरू गाडीहरू चाहिँ कोही डेन्टिङ पेन्टिङमा रहेको छ, कोही सर्भिसिङमा रहेको छ भने हामीसँग अहिलेको लागि आजको लागि चाहिँ यति नै रहेको छ।
हजुर। र त्यस्तै गरी तपाईँले देखाउनु भएका सम्पूर्ण गाडीहरू चाहिँ यदि कस्टमर खरिद गर्न चाहेमा अथवा चाहिँ टेस्ट ड्राइभ गर्न चाहेमा हजुरहरूको प्लिज लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनु न सर।
हाम्रो लोकेसन चाहिँ यहाँहरूमध्ये धेरैजना साथीहरूलाई त थाहा नै छ। यहाँहरूमध्ये यहाँहरू यदि नयाँ हुनुहुन्छ, यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 वडा कार्यालयसँगै अथवा भ्याली कोलेस्ट्रोलको अपोजिटमा पर्छ भने कन्ट्याक्ट नम्बर चाहिँ 9841682876मा हजुरहरूले मलाई कल अथवा मेल गर्न सक्नुहुन्छ।
र त्यस्तै गरी सरले फेरि पनि भनिदिनु होला, हजुरहरूका ठोकेका पल्टेका गाडीको बिक्री वितरण गर्नु भएको छ वा छैन?
हामीसँग ठोकेका पल्टेका गाडीहरू चाहिँ हजुरहरूले यदि बेच्न ल्याउनु भयो भने पनि जति सस्तोमा नि हामी किन्दैनौँ। हजुरहरूले यदि चाह्यो भन्नुहुन्छ भने त्यो चाहिँ हामीसँग उपलब्ध हुँदैन। ठोकिया पल्टेका गाडी चाहिँ हामीसँग हुँदैन।
भन्नाले ठोक्या पल्टेका गाडीको लागि धनेश्वर अटोमा ढुक्क भएर आयो हुन्छ है सर?
ढुक्क भएर आयो हुन्छ। यहाँहरूको पनि यदि गाडी बिक्रीमा छ र हजुरहरूको गाडी सिल पार्टिसन प्राविधिक ठिक छैन भनेदेखि हजुरहरूले चाहिँ ल्याउने कष्ट नगर्दा नि हुन्छ।
र त्यस्तै गरी धेरैको कमेन्ट पनि के आउँछ भन्दा ट्याक्सी महँगो भयो महँगो भयो भन्छन् है सर, अलिकति स्पष्ट बनाइदिनु न ट्याक्सीको विषयमा चाहिँ।
ट्याक्सी चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ अब ट्याक्सी व्यवसाय नै गरिरहेका साथीहरूलाई त सबै थाहा नै हुन्छ ट्याक्सी विषयमा। यहाँहरूमध्ये भर्खर गर्दै हुनुहुन्छ, यहाँहरू नयाँ हुनुहुन्छ, यहाँले जानकारी दिँदै हुनुहुन्छ भने ट्याक्सी चाहिँ एउटा सेयर बजार जस्तै हो। ट्याक्सीको मूल्य चाहिँ कहिले हाई भइरहेको हुन्छ, कहिले चाहिँ लो भइरहेको हुन्छ। अहिले चाहिँ नेपालको सन्दर्भमा चाहिँ पेट्रोल ट्याक्सी नयाँ दर्ता बन्द भएको हिसाबले चाहिँ इभी ट्याक्सी मात्रै दर्ता हुने, त्यहाँमाथि पनि त्यो महँगो पर्ने 44-45 लाख पर्ने भएकोले गर्दाखेरि चाहिँ पुरानो गाडी नै अल्टो, हुन्डाई, मारुति गाडी नै एकदम महँगो भएर गएको छ। त्यहाँमाथि पुरा सर्टेज पनि छ बजारमा अहिले।
ए भन्नाले त्यो भएर अलिकति हाई रेट भन्नुभयो है सर?
रेट हाई पनि छ, अब यही क्रममा बढ्दै पनि जान्छ, भोलि गएर फेरि घट्न पनि सक्छ। ट्याक्सीको चाहिँ प्राइभेट गाडीको जस्तै हुँदैन।
र जस्तै सरले भन्नुहुन्छ 4 लाख 5 लाखमा ट्याक्सी भनेको त्यो चाहिँ किस्तामा है सर? त्यो चाहिँ
त्यो चाहिँ किस्ताबन्दीमा। अब सबैजनासँग त पैसा त सबै रकम त नहुन सक्छ।
हजुर।
यहाँहरूसँग पनि यदि 4-5 लाख 6-7 लाख छ र के गर्ने भन्ने सोचमा हुनुहुन्छ, बी वर्गको लाइसेन्स पनि छ, ट्याक्सी पाए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्थ्यो भने चाहिँ यहाँहरूसँग भएको थोरै रकमले चाहिँ हामीले चाहिँ यहाँहरूलाई ट्याक्सी किस्ताबन्दीमा दिएर चाहिँ हजुरहरूलाई चाहिँ आफ्नै देश नेपालमा चाहिँ स्वरोजगार बनाउनु चाहिँ हाम्रो चाहिँ लक्ष्य हो।
र त्यस्तै गरी कस्टमरले फोनमा भन्दा ट्याक्सीको लागि त यहीँ आएर बुझ्दा राम्रो है सर?
ट्याक्सीको लागि चाहिँ सबै कुरो चाहिँ मैले चाहिँ फोनमा भन्दाखेरि हजुरहरूले चाहिँ नबुझ्न पनि सक्नुहुन्छ है। ट्याक्सी चाहिँ अब एउटै मोडलको ट्याक्सीको चाहिँ फरक फरक रेट हुने भएकोले हुँदाखेरि चाहिँ ट्याक्सी यदि हजुरहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई फोन गरेर चाहिँ हजुरहरू चाहिँ कार्यालयमै आएर चाहिँ डिटेलमा बुझेर चाहिँ हजुरलाई कुन चाहिँ ट्याक्सी हुन्छ, अल्टो, हुन्डाई, मारुति अथवा नयाँ निकाल्ने हो भने टाटाको इभी, जुनैसुकै ट्याक्सीहरू पनि हजुरले चाहिँ पाउन सक्नुहुन्छ। मलाई धेरैजना साथीले बेलुका फोन गर्नुहुन्छ। फोनभन्दा पनि हजुरले यदि ट्याक्सीको विषयमा चाहिँ के जानकारी लिनु छ भने चाहिँ हजुरले चाहिँ यहीँ कार्यालयमा आएर चाहिँ मलाई चाहिँ भेटेर चाहिँ जानकारी लिन सक्नुहुन्छ।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारको भ्युवर्सलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, यहाँहरूले पनि हाम्रो चाहिँ यतिन्जेलसम्म यो भिडियो चाहिँ हेरेर चाहिँ साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो अटो बजारमा चाहिँ क्यामेराम्यान हुनुहुन्छ हाम्रो सुनिलजी हुनुहुन्छ, यहाँलाई पनि विशेष धन्यवाद दिँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियो चाँडोभन्दा चाँडो लिएर आउने बाचासहित यहाँहरू माझ अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।